अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर।
अब फेरि सदन सुरुवात भएको छ यति बेला होइन?
हजुर।
आज लामो समय पछाडि हर्क साम्पाङले पनि आफ्नो अभिव्यक्ति राख्नु भएको छ यति बेला। र हर्क साम्पाङले के आवाज उठाउनु भएको छ भन्दाखेरि भर्खरै मात्रै प्रधानमन्त्री बालेन शाहलाई युट्युबरबाट चाहिँ अपमानित गरियो भन्ने हिसाबले युट्युबरलाई अथवा चाहिँ सञ्चारकर्मीलाई नै यति बेला पूर्वपक्षको लागि जेल चलान गरिएको छ भने हर्क साम्पाङ आफैलाई दुईजनाले घर जलाउँछु मार्ने धम्की दिँदा पनि पक्राउ गरिएन, यो किन हो भन्ने हिसाबले हर्क साम्पाङले आवाज उठाउनु भयो। अब सम्भवतः कानुनी हिसाबले हेर्ने हो भने त चाहे मन्त्री होस् चाहे संसद होस् सबैलाई बराबर हुनुपर्छ भन्ने उहाँको आवाज देखियो। कसरी हेर्नुहुन्छ यो उहाँको अभिव्यक्तिलाई?
होइन, यस्तो छ, अब अहिले सरकार अलिकति पहिलाको सरकार पनि अब यही सोसियल मिडियामा होइन सामाजिक सञ्जाल बन्द गरेको कारणले बदनाम भएर भागेर भाग गर्नु परेको थियो होइन।
हजुर हो।
अहिलेको सरकारका पनि कतिपय 100 दिनको एउटा हामीले एनालाइसिस हेर्दै गर्दाखेरि होइन, अहिले पछिल्लो समयमा चाहिँ सरकारले एकतर्फी निर्णय गर्दै एउटा निरङ्कुशतातर्फ अग्रसर भएको हो कि जस्तो देखिन सकिन्छ हेर्नु।
हजुर हजुर हजुर
किनभने अब जस्तो सुकुम्बासीको मुद्दा लगायत होइन, अब धेरैवटा मुद्दामा चाहिँ
एकदम एकदम हो। सुकुम्बासीको केसमा त पार्टीभित्रै बोल्न थालेको छ होइन। अब क्रान्ति शिखा धितालहरू लगायतले चाहिँ अब सुकुम्बासीको सही व्यवस्थापन हुन सकेन, गृहमन्त्री आफैले चाहिँ हामी क्षमा चाहन्छौँ अब व्यवस्थापन गर्छु भन्न थाल्नु भएको छ।
होइन अनि गैर यस्तो हो कि गैर जिम्मेवारीपूर्ण क्रियाकलाप हो कि जनतामाथिका जो जनता निमुखा जनताहरूको होइन गाँसबास कपा गाँससँग जोडिएको कुराहरू होइन, स्वास्थ्यसँग जोडिएको कुराहरू, प्राकृतिक प्रकोपका कुराहरूमा चाहिँ सरकारले क्षमा मात्रै मागेर पुग्दैन कि, त्यसको लागि दोषी नै भइसक्यो कि।
एकदम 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 हो। हजुर हो।
किनभने त्यो दोषको जिम्मेवारी पनि लिनुपर्छ।
एकदम
भोलि उनीहरूले चाहिँ त्यहाँ हामीले सोसियल मिडियामा अहिले हामीले खोल्यो कि त मान्छे रोइरहेको कराइरहेको रोदनहरू होइन, बच्चाहरूले पढ्न नपाएको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ।
एकदम हो। खाना बन्द गरेको कुरा आएको छ।
अब यस खाना बन्द गर्ने एउटा भागेर कहाँ जाने, एक ठाउँबाट लखाटिरहेको कुराहरू आइरहेछ। अब यो कुराहरू चाहिँ वास्तवमा सदनमा प्रतिपक्षीले उठाउनु पर्ने मुद्दा हो हेर्नु होइन।
एकदम हो।
अब यसरी उठाउन खोज्दाखेरि चाहिँ अब कुरा अब भने पनि नसुन्ने, अब अनसुन गर्ने, अनदेखा गर्ने खालको सरकार जनतालाई चाहिएको होइन हेर्नु होइन। युवाहरू छन्, युवाहरूले चाहिँ देशको विकास गर्छन्, देशलाई चाहिँ समृद्ध बनाउँछन्, अग्रसरमा लैजान्छन् देशलाई भनेर चाहिँ एउटा विश्वासले चाहिँ जनमत प्राप्त गरेर गएको राजसभाको सरकार हो होइन।
हजुर हजुर
तर पनि अब कतिपय मुद्दाहरूमा चाहिँ सरकारले आफू जिम्मेवार भएर प्रस्तुत हुन नसकिरहेको अवस्था अहिले छ होइन। त्यो उनीहरूले स्वीकारे पनि नस्वीकारे पनि।
एकदम हो।
र पछिल्लो समयमा तपाईँले भने जस्तो मिडियाहरूलाई पनि अब उनीहरूले काहीँ न काहीँ अङ्कुश लगाउने त यो त अब उनीहरूको प्रक्रियामै अगाडिकै सरकारको प्रक्रिया हो यो होइन।
हजुर हजुर
किनभने अहिले बाध्यतावश उनीहरूले चाहिँ यो गर्न नसकेको मात्रै हो है, नत्र भने त अब यसमा चाहिँ अब जुनसुकै सरकार आए पनि जब तानाशाही बन्दै जान्छ नि तब चाहिँ यो सोसियल मिडिया लगायत यो चाहिँ उहरूमा चाहिँ आक्रमण चाहिँ गर्नुपर्ने रहेछ कि उनीहरूलाई, किनभने उनीहरूको मुख उनीहरूले पहिला चाहिँ मुख थुन्नुपर्ने रहेछ जनताको होइन।
हजुर एकदम हो।
अब मुख थुन्नको लागि त अब सोसियल मिडिया त मुख थुनिँदैन, मुख कहाँबाट थुन्ने भन्दाखेरि अब यही युट्युबहरू अब यो हाम्रै यस्तै माध्यमबाट जाने त हो नि सोसियल मिडियामा होइन, पेजहरूको मार्फत, युट्युबको मार्फत, अब यो टिकटकको मार्फत त्यहीबाटै जाने हो।
सोसल मिडिया
भनेपछि भोलि चाहिँ अब अगाडिको सरकारले पटक पटक बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै गरेको एउटा सञ्जाललाई होइन अहिलेको सरकारलाई पनि यो घाँडो भइरहेको र व्यवस्थापन गर्न गाह्रो भइरहेको कि जस्तो लाग्छ कि।
हजुर हो। पक्कै पनि अब चाहिँ अब कि त सुशासन दिन सक्नु पर्यो, काम गर्न सक्नु पर्यो होइन, होइन भने त जवाब त हुँदैन यहाँनिर।
हजुर।
र तपाईँको भनौँ न अहिले राजसभामा अब क्रान्ति शिखाको भनाइअनुसार चाहिँ जुन हिसाबले सदनमा पेश गर्नुपर्ने कुराहरू अथवा विभिन्न मिडियामा पेश गर्नुपर्ने कुराहरू एक दिन अगाडि जानकारी गराउनु भन्ने खालको सर्कुलरहरू भइसकेको अवस्था छ होइन।
होइन होइन
भनेपछि अभिव्यक्ति स्वतन्त्रता यहाँ सांसदहरूले पनि माननीयहरूलाई पनि गाह्रो हुने स्थिति हो।
होइन, त्योभन्दा पनि सरकारले त्यो मुद्दाहरू चाहिँ उनीहरूले त्यो सामाजिक सञ्जालमा अथवा जनतासम्म पुग्नुभन्दा अगाडि समाधान गर्न सकिने प्रकृतिका मुद्दाहरू छन् भने त्यहाँ एउटा फिल्टर राख्न खोज्या होला सरकारले होइन, फिल्टर राख्न खोज्या हुनसक्छ।
हजुर
तर त्यसरी चाहिँ अब मान्छेहरूले घटना अहिले घटिरहेछ, अहिले भोक लागिरहेछ, खाना सरकारले लखेटिरहेछ, भोलि बिहानसम्म चाहिँ कतिखेर सरकारले स्वीकृति दिन्छ र म चाहिँ पोस्ट गर्नुला भनेर त हुँदैन हेर्नु होइन।
हजुर
त्यो कुराहरू भनेको त अब सामाजिक सञ्जाल अथवा भनौँ मिडियालाई एउटा चाहिँ प्रतिबन्धित गराएर होइन सरकारले चाहिँ आफ्नो स्वेच्छाचारितालाई चाहिँ एउटा अहिले भएका गलत गतिविधिलाई पनि ढाकछोप गर्ने नियत त होइन भन्ने खालको शङ्का गर्ने ठाउँ चाहिँ देखिएको छ कि।
हजुर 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 हो नि
किनभने माइती घरका पनि कतिपय मुद्दाहरू अनगिन्ती मुद्दाहरू छन् त्यो माइती घरमा छरपष्ट हेर्नु होइन, त्यो मुद्दाहरूप्रति पनि सरकार जिम्मेवारी पूर्ण तरिकाले त्यहाँ प्रस्तुत हुन नसकेको, दोषीलाई कारवाही गर्न नसकेको होइन।
एकदम हो। हजुर हजुर हो।
त्यहाँ चाहिँ अब बिचरा
होइन, हजुरले माइती घरको प्रसङ्ग उठाइहाल्नुभयो होइन, त्यहाँनिर त तपाईँको चाहिँ एकदमै त्यो टेन्टै राखेर होइन बेस क्याम्पमा जस्तो बस्न थालेको छ कि अहिले।
त्यही त स्थायी रूपमै त्यो सुकुम्बासीका अब त्यतैतिर आएर आफ्नो मागहरू राखेर टेन्ट सेन्ट हालेर बस्ने व्यवस्था पनि जस्तो भइसकेको छ त्यहाँ हेर्नु होइन।
त्यही त। हजुर हजुर हो।
अझ मैले त सुन्दै थिएँ त्यहाँ चाहिँ अब धर्ना बस्नको लागि ठुलो एउटा अपार्टमेन्टै बनाउनु पर्ने आवश्यकता भएको भन्ने पनि सुनेको थिएँ मैले होइन।
ए हजुर हजुर हो।
अब खैर केही छैन, अब त्यहाँनिर पानी पर्छ
अब गृहमन्त्रीज्यूले एकजनालाई अब मासिक तलब नै दिएर त्यहाँनिर होइन आफ्नो तलब पनि दिनुभयो, उहाँले त सहयोग गर्नुभएको होला कि सबैलाई दिनु पर्यो?
होइन। यस्तो हो कि त्यो उहाँले यस्तो हो कि गृहमन्त्रीज्यूलाई उहाँलाई लाग्यो सही लाग्यो होइन, त्यो उहाँले गरेको कुरा गलत पनि होइन, उहाँलाई पनि नमस्कार सम्मान गर्नुपर्छ यस्तो कुराहरूलाई होइन।
हजुर हजुर
तर यो उहाँको व्यक्तिगत कसैले पनि सुदन गुरुङबाट, बालेन्द्र शाहबाट, कसैको तलबबाट कोही पनि आफ्नो अधिकारको खोज्या होइन कि उनीहरूले पाउनु उनीहरूले लिउन् होइन, तर उनीहरूले खोजेको भनेको त्यहाँ कसले पैसा दिन्छ र भात खाउँला भनेर खोजे बस्या होइनन् नि त।
एकदम।
उनीहरू भनेको त होला होइन, त्यो होला, तर त्यहाँ त के भने न्यायको माग गरेर बसेकोलाई त न्याय दिनु पर्ला नि त होइन।
सायद कोही कोही त्यो पनि होला, त्यस्तो कुरा पनि सुनिरहेछन् फेरि अब। एकदम
भने त्यहाँ सधैँभरि अब त्यस्तो बानी अब मागेर खाने बानी त्यहाँ बसेकालाई भयो भने भोलि के हुन्छ भने त्यहीँबाट हटाउन गाह्रो पर्छ होइन।
गाह्रो हुन्छ, त्यो नि सुकुम्बासी जस्तै हुन्छ फेरि।
त्यही सुकुम्बासी जस्तै हुन्छ कि। भनेपछि उनीहरूलाई चाहिँ उनीहरूको माग के हो त्यो माग चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरेर होइन, अथवा समय लाग्छ भने पनि उनीहरूलाई कहीँ स्थानान्तर गरेर होइन, अब गरेर त्यहाँनिर हेर्नु अहिले बर्खाको बेला सुई सुई गाडीहरू गइरहेको हुन्छ आइरहेको हुन्छ, त्यहाँनिर अब एउटा त्यो त अब कस्तो भने रमाइलो गर्ने एउटा ठाउँ जस्तोको रूपमा परिणत हुँदै गएको छ कि।
एकदम त्यही त हो।
एउटा राष्ट्रको चाहिँ एउटा माइतीघर भनेको एउटा मुटुको, काठमाडौँको नि मुटुको ठाउँ हो होइन,
हजुर हो। अब त्यो राष्ट्रिय स्तरको ठुल्ठुलो मुद्दाहरूमा त्यहाँ आन्दोलन गर्नु, शान्तिपूर्ण तरिकाले गर्नु त्यो जायज कुरा हो होइन।
त्यही त गर्नु होइन। त्यो पनि अब विदेशीहरूको कहिलेकाहीँ अब होइन जायज समयमा जायज कुराहरूको माग लिएर त अन्त पनि विरोध गर्न पाएकै छ नि त होइन।
पाइयो पाइयो
तर माइती घरमा तोकिदिएको छ, अब विदेशी पर्यटकहरू पनि आएका हुन्छन् हेर्नु, उनीहरूलाई पनि फोटो खिचेर लाने होइन, उनीहरूले पनि उ गर्ने, उनीहरूले पनि आएर अब त्यहाँ भोलि विशिष्ट पाहुनाहरू पनि आउलान् होइन, त्यो त अब भद्रगोल त देखिन्छ नि त।
एकदम। हजुर हजुर
भने त्यो भद्रगोललाई सक्ने जतिलाई चाँडोभन्दा चाँडो त्यहाँबाट त्यो मुद्दामा छलफल गराएर उनीहरूलाई चाहिँ फास्ट ट्र्याकबाट न्याय दिनु पर्यो एउटा कुरा।
एकदम फास्ट ट्र्याकबाट न्याय दिनु पर्यो। लामो समय भएको छ
अर्को कुरा धेरै लामो गर्न नसकिनेछ भने सरकारले त्यस्तो खालका सुरक्षित ठाउँमा सिंहदरबारभित्रै हुन्छ भने बरु सिंहदरबारभित्रै राखेर होइन, अब त्यसरी चाहिँ नि उनीहरूको चाहिँ माग सुन्ने अथवा क्रियामा अगाडि बढ्नु पर्यो होइन।
एकदम। बास हजुर हो।
यो कुराहरू
यो त भयो गुरु, अब ठ्याक्कै माइतीघरको कुरा होइन। आज सदनमै कुराकानी गरौँ हामी। सदनमा तपाईँको नेकपा एमालेका माननीय सांसद राजेन्द्र राईज्यूले चाहिँ सभामुखलाई तपाईँ देख्नुहुन्न, तपाईँ सुन्नुहुन्न भन्ने हिसाबले उहाँले आवाज राख्दै गर्दाखेरि सभामुखले यतिखेर हाम्रो अपमान गरियो भन्ने हिसाबले आज सदन नै रद्द गरियो होइन, सदन नै चलेन अब। भनेपछि तपाईँको उहाँको अभिव्यक्तिलाई कसरी लिने अब गुरु?
यो यस्तो हो कि सरकार जहिले पनि जिम्मेवारी हुनुपर्छ हेर्नु। सरकारले प्रतिपक्षीको आवाजहरूलाई दबाएर भन्दा उनीहरूको कुराहरूलाई सुनेर छलफल गरेर सकिने मुद्दाहरूमा होइन सम्बोधन गरेरै सरकार अगाडि बढ्दाखेरि राम्रो हुन्छ, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्, त्यहाँ जनमत त छ नि त त्यहाँ होइन, भने त्यो जनमत हो, त्यो जति थोरै होला अहिले होइन, उहाँहरू पनि पहिला थोरै हुनुहुन्थ्यो,
एकदम विपक्षीको हिसाबले त धेरै छन् नि त्यहाँनिर त, सबै जोड्दाखेरि त।
त्यही त धेरै छन्। भनेपछि अब यसरीले त यस्तो क्रियाकलाप गतिविधिले त निरङ्कुशताको झल्को दिन्छ कि, किनभने उनीहरूले चाहिँ एकतर्फी रूपमा अब जसरी चाहिँ एउटा कतिपय कानुन संशोधनका कुराहरू अथवा कानुन नयाँ कानुनहरूको कुराहरू पनि फास्ट ट्र्याकबाट गर्ने उसलाई के अरे हाम्रो अध्यादेश मार्फत गराउने होइन, त्यहाँ छलफल पनि नहुने, अनि त्यहाँनिर जनताले पाइरहेका दुःखहरू कष्टहरूको बारेमा त्यहाँ भन्न पनि नपाउने, आवाज पनि उठाउन नपाउने, अब आवाज उठाएको आवाजहरूलाई पनि अनसुना अनदेखा गरिदिने होइन।
हजुर हो, आवाज पनि उठ्न हो,
भनेपछि त हिजोको सरकार र अहिलेको सरकारमा के फरक भयो त भन्ने हो नि त।
एकदम
किनभने अब जेनजीको मुद्दाले सरकार अहिले परिवर्तन भएको छ त्यो अलग कुरा हो, तर जेनजी सबै पार्टीमा छन् हेर्नु, जेनजी एमालेमा पनि छन् होइन, एउटा काङ्ग्रेसमा पनि छन्, सबै पार्टीमा जेनजीहरू छन् कि।
सबैमा छन् सबै। हजुर हो,
भनेपछि अब एमालेमा भएका चाहिँ जेनजी होइनन्, काङ्ग्रेसमा भएका चाहिँ जेनजी होइनन् भन्ने यो प्रिन्सिपल पनि गलत हो हेर्नु होइन।
एकदम
किनभने उनीहरूले हिजो भएको भ्रष्टाचारको मुद्दा सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, न्याय प्रणाली सबैलाई एउटै हुनुपर्छ, सुशासनको व्यवस्था हुनुपर्छ। जेनजीले राखेको माग त त्यति हो नि त होइन, सिंहदरबारै जलाउनुपर्छ, हामी गएर सत्तामा चाहिँ बस्नुपर्छ भन्ने त उनीहरूको मुद्दा पनि थिएन हेर्नु।
एकदम। हजुर हो हो। ए हजुरले भ्रष्टाचारीको कुराकानी गर्दाखेरि यतिखेर दुईटा चाहिँ ठुल्ठुलो मुद्दाहरूको फैसला आएको छ होइन, एउटा टेरामिक्स काण्डको आएको छ, अर्को तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डको होइन।
हजुर हजुर हजुर,
भुटानी शरणार्थी काण्डमा पूर्व प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर तपाईँको गृहमन्त्री बालकृष्ण खानसम्मलाई चाहिँ दोषी ठहर गरेको अवस्था छ होइन। अब हाम्रो देशको हेर्नु न, सजाय फैसला त के हो 7 महिना, अब यही मुद्दा फैसला हुन लाग्यो 2 वर्ष होइन, 2 वर्ष त अलरेडी जेल बसिसक्नुभयो।
यिनीहरू त जेलमै सड्ने भयो। 2 वर्ष 2 वर्ष भइसकेको छ।
यो किसिमबाट फैसला आएको छ हेर्नुहोस्।
यस्तो छ कि अब यो पालोको समस्या हुँदो रहेछ सरकारी अब न्यायालयले कसरी व्यवस्थापन गरेको छ त्यो चाहिँ होइन। तर पनि कस्तो भने यो जुन उनीहरू दोषी ठहर गरेर यो मैले बडा अचम्म नेपालको कानुनलाई अलिकति मैले बुझ्न नसकेको नि, मैले अपराध गरेर मान्नुहोस् मैले 10 अर्ब जति मैले घोटाला गरेँ यहाँको पैसा, राष्ट्रको पैसा मैले 10 अर्ब जति, मेरो अहिलेको अवस्था त यही हो नि त होइन, मसँग जे छ लगाइरहेको लुगा यही हो, अब जे छ त्यही नै हो मसँग होइन।
हजुर हजुर,
भनेपछि अब म त्यो 10 अर्ब पैसा लिएर मैले चाहिँ अब भ्रष्टाचार गरेर म समातिएँ भने पनि म 6-7 महिना जेल बसेर मैले मेरो पैसा सेभ हुन्छ, म चाहिँ नि यो अवस्थाबाट मेरो चाहिँ एकदम 10 अर्बपति हुन्छु भन्ने त होइन, मैले किन भ्रष्टाचार नगर्ने भन्ने कुरा आउँदैन र भने कि होइन।
एकदम हो नि।
किनभने उसको त्यो जुन सम्पत्ति छानबिन आयोग शुद्ध आकर्षित हुनु पर्दैन त्यहाँनिर सँगसँगै होइन।
हजुर हो नि।
किनभने भोलि उनीहरूले त त्यही 6-7 महिना जेल बस्छन्, उनीहरू चाहिँ जेलबाट निस्किन्छन्, उनीहरूले जसरी यो टेरामक्स भन्नुभयो, यो भुटानी शरणार्थी त्यहाँ त अरबौँ खाएका छन् नि त होइन।
हजुर हजुर, एकदम
अब त्यो पैसाले त उनीहरूले त अब आफ्नो आफ्नो सेटलमेन्ट त गरिसके हेर्नु होइन। अब त्यो सेटलमेन्टबाट उनीहरूलाई आफ्नो उनीहरूलाई जेलमा बस्यो भने बस्नु हो, घरमा बस्यो भने बस्नु हो उनीहरूलाई होइन।
एकदम
भनेपछि उनीहरूलाई जेल बस्दैखेरि त्यो सबै माफी हुन्छ, आम माफी होइन। अब कालो धन फेरि सेतो धनमा चाहिँ परिणत हुन्छ भने त जेलमै बसिँदा भइगयो भने त किन चाहिँ तिर्नु पऱ्यो सरकारलाई होइन।
हजुर हो नि,
त्यो सरकारले असुल उप कसरी गरिरहेछ र कति गरिरहेछ, अब त्यो बिगो अनुसारको उनीहरूसँग जरिमाना गरेर त्यो कुरा ल्याएको छ कि छैन होइन।
छैन हो।
त्यो कुरा चाहिँ जनतालाई चाहिँ जानकारी हुने गरी देखाउनु पऱ्यो कि।
हजुर हो,
किनभने भोलि यही हिजो म 2-4 महिना जेल बसेर 5-6 महिना 1 वर्ष जेल बसेर मलाई 2-4 करोड कसैले दिन्छ भने म पनि बस्दिन तयार हुन्छु कि होइन।
एकदम हो नि।
किनभने अब मलाई भनेपछि त्यो हुँदो रहेछ,
अनि त्यस्तै गरेर तपाईँको ठुल्ठुलो काण्डमा धेरै मान्छेहरू फसेको अहिले पनि छ नि जेलभित्र त होइन।
छन् नि छन् होइन।
हो
अब उनीहरूको अब तिर्ने, अब उनीहरू जो पीडित छ, पीडित जहिले पनि पीडित हेर्नु है। अब पीडितले न त त्यहाँ अब एउटा क्षतिपूर्ति पाउँछ हेर्नु होइन, न त उसले न्याय पाएको अनुभूति गर्छ है।
हजुर हजुर,
उसले चाहिँ के त भन्दाखेरि जसले अन्याय गरेको छ ऊ चाहिँ उसलाई चाहिँ अलिकति केही सजाय दिएपछि फुक्की के छुट भयो उसले। त्यो अहिले त अब आम माफी पायो, अब जेलमै बस्नेहरूलाई पनि पैसा कमाउने अवसर दिने के के भन्ने सुनेको थिएँ मैले हेर्नु होइन।
माफी पाइयो एकदम हो। त्यो गर्ने 60% कैद भुक्तानी भएकोलाई घर GPS ट्र्याक गरेर पठाउने।
घर पठाउने, अनि अब मान्छेहरूले रोजगार गर्न पनि क्राइम गरेर जेलभित्र चाहिँ पो जाने हो कि जस्तो लाग्दै थियो। अस्ति मैले एउटा समाचार सुनिरहेको थिएँ कि त्यहाँ जेलभित्र गएकालाई चाहिँ यो जति पनि बाटो खन्ने यो चाहिँ विकासका कामहरू छ सबै कैदीहरूलाई लाने रे।
हजुर हो नि हो। ए हजुर हजुर,
अनि कैदीहरूलाई चाहिँ त्यो जति श्रमिकले पाउँछ तलब बराबरको त्यो पैसा दिने, अनि सरकारले भात चाहिँ सरकारले खुवाउने रे कि।
त्यो बराबरको दिने।
त्यस्तो सुविधा भए त जेलमै गएर बस्नु ठिक हो नि त, बाहिर रोजगारी छैन होइन, उहीँ गएर बस्नु ठिक रहेछ नि त।
ए अनि बाहिर रोजगारी पाइँदैन। अनि
भनेपछि सरकारले एउटा कस्तो भनेदेखि उनीहरूको लागि सहज होला, उनीहरूको लागि एउटा ऊ होला होइन। तर यो जस्तो यस्ता खालको अपराधी मानसिकता भएका मान्छेहरूको अपराधको कारणले गर्दाखेरि के भइरहेको हुन्छ भन्दाखेरि जो अन्यायमा परेर पीडित हुन्छ नि, पीडित चाहिँ जहिले पनि पीडितको पीडितै हुन्छ कि। मसँगबाट 5 लाख रुपियाँ कसै कुनैले लगेर भ्रष्टाचारको लागि मैले बुझाएँ, त्यो 5 लाख रुपियाँ मैले क्षतिपूर्ति जस्ताको तस्तै पाउने कि नपाउने त न्याय भनेको चाहिँ के हो कि मैले अहिलेसम्म नबुझेको नेपालको न्याय भनेको यही हो हेर्नु न्याय प्रणाली होइन।
एकदम होइन, पक्कै पनि अब प्रोसेसमा एकदम प्रक्रियामा झन्झटिलो छ होइन।
म होइन भने मैले त हेर्नु मैले आफै त धेरैचोटि परेको छु कि म यस्तो कुरोमा होइन, आफै पनि मुद्दा जितिया छ, 1 रुपियाँ कहीँ कहीँ छैन, पाइयो छैन है।
हजुर पाइएको छैन। हो, न्याय चाहिँ कहाँनिर भयो त?
अब यहाँ के हो कि न्याय भनेकै बुझेको छैन मैले त, मलाई त कसैले बुझाइदिए हुन्थ्यो राम्रोसँग जस्तो पनि लाग्छ कि होइन।
एकदम
अब किनभने कि त
जति तपाईँको क्षति भएको छ त्यो बराबरको तपाईँले पाउनुभयो भने बल्ल त्यसकोमा न्याय मिल्यो त होइन।
न्याय मिल्यो नि त होइन।
मुद्दा जितिन्छ, मुद्दामा उल्टो खर्च हुन्छ
अब उल्टो मेरो उल्टो खर्च न्याय त्यो गर्न 5,000 कि पहिला त 5,000 थियो होइन, 5,000 10,000 त्यो वकिललाई तिर होइन, अब पेशीमा चाहिँ तिर, त्यहाँ जाऊ, त्यहाँनिर फेरि त्यो के भन्छ हाजिर गर्ने के भन्छ नि अदालतको के अरे त्यो तारिख कि के भन्छ होइन, तारिखमा चाहिँ जाऊ, पेट्रोल खर्च गर, निवेदन लेख, कागज खर्च गर, त्यो सबै कुराहरू हिसाब गर्ने भने वास्तवमा न्याय चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा एकचोटि अनुभूति चाहिँ गर्न मन लागेको थियो कि मलाई केही कुरोमा नि।
एकदम। त्यो प्रत्येक पेशीमा तिर्नु पर्यो, निवेदन लेखा त्यही पैसा। हजुर हो, तारिकमा हो, पाउनु पर्ने भन्दा बढी गुमाउनु पर्छ।
कसैले चाहिँ मैले क्षतिपूर्ति बराबरको ठ्याक्कै न्याय पाएँ भन्ने मान्छे कोही छन् भने कमेन्टमा पनि लेखिदिनु भयो हुन्छ कि होइन।
एकदमै हो, पक्कै पनि हो,
हाम्रो किनभने त्योमा म पनि आफू एउटा सन्तुष्टि त हुन्थेँ नि त होइन, किनभने मैले चाहिँ जति क्षति भएको थियो त्यसको चाहिँ मैले ठ्याक्कै पाएँ गुरु भनेर
हजुर हो, भनेको विधिको शासन चाहिँ हुने रहेछ भन्ने खालको अनुभूति कसैले भएको छ भने
कसैले भएको छ भने यसो कमेन्टमा लेखिदिनु भयो हुन्थ्यो कि।
एकदम हो।
मैले मात्रै नबुझे हो कि होइन, नबुझे नि हुनसक्छ, नबुझ्यो भने मैले बुझ्न त पाउँछु नि त होइन।
हजुर
भनेपछि पीडित जहिले पनि पीडितको पीडित हेर्नु होइन, त्यो माइती घरमा पीडित थुप्रिएको कारण त्यही हो है।
एकदम हो,
अब अरू पनि हेऱ्यो, अब फैसला पनि भइसक्यो, सबै कुरा भइसक्यो, तर जति उसको क्षति भएको छ त्यो त कुरै छैन, उसले त सधैँ पीडितै भएर जीवन बिताइरहनु भएको परेको छ। भनेपछि त्यो मुद्दा जित्नुको नि के अर्थ होइन, अब उसको उल्टै खर्च भइसक्यो, गइसक्यो।
हजुर हजुर
भनेपछि यो कुरालाई चाहिँ के मिलेको छैन। अहिले त युवा नेत्री हाम्रो के अरे सोभिता गौतम हुनुहुन्छ क्या अरे होइन, उहाँसम्म पनि कुरा पुग्छ भने यो कुरामा चाहिँ एकदम सरकारले मुद्दा फैसला गरिदिनु ठुलो कुरा होइन कि, त्यसलाई कार्यान्वयन हुन्छ कि हुँदैन त्यो कुरासम्म सरकार के अरे न्यायालयको पहुँच हुनु पर्यो, सरकारको दायित्व त्यो पनि होला नि त होइन।
हजुर हो नि, हो
भनेपछि हामीले पहिला पहिला 5जना बसेर चौतारामा बसेर फैसला गर्थ्यो कि, त्यो फैसला पनि कार्यान्वयन भएको छै छैन, तत्काल त्यहीँनिर जरिमाना तिराइथ्यो हेर्नु होइन।
हजुर हो,
त्यहाँनिर कसैले केही गरेको छ भने त्यहीँनिर जरिमाना गराउने, खातापाता लेखाजोखी गर्ने सबै के गरिन्थ्यो भन्दाखेरि त्यही चौतारामै उ गरिन्थ्यो कि।
एकदम
भनेपछि बरु फैसला हुन्थ्यो।
फैसला हुन्छ त्यहीँनिर
आजको यो न्यायालयको प्रणाली हेर्दा त हिजोको चौतारा बरु ठिक हो कि होइन भन्ने जस्तो लाग्छ कि।
एकदम हो। फास्ट ट्र्याकबाट होइन ट्र्याक तुरुन्तै पाइहाल्थ्यो मान्छेले।
तुरुन्तै पाइहाल्थ्यो।
गुरु अलिकति मैले तपाईँको चाहिँ यहाँ प्रसङ्ग जोडिहालेँ, जस्तो अहिले दुर्गा प्रसाईजीले अब यो चाहिँ विशेष गरेर ओशो तपोवनको विषयमा कुरा उठाउनु भएको छ। अब ओशो तपोवनमा विशेष जाने मान्छे भनेको अब खगेन्द्र सुनार टाइपका मान्छेहरू, सीके राउत टाइपका मान्छेहरू जानेर चाहिँ अब विदेशीहरू आउँछन् होइन, त्यहाँनिर अब कतिपय कुराहरू गोप्य डिलहरू हुन्छ भन्ने हिसाबले चाहिँ कुराकानी गर्नु भएको छ। यसमा कतिको सत्यता छ र यति तपाईँको भनौँ न विभिन्न किसिमका सङ्गठनहरू खारेज गर्ने हो भने होइन, ओशो तपोवन पनि त खारेज हुनुपर्ने होला नि त, के हो वास्तविकता यसको?
यस्तो छ कि ओशोको चाहिँ अब पहिला कुरा हामीले इतिहास हेर्नुपर्छ होइन।
हजुर हजुर,
ओशोको चाहिँ अब त्यहाँनिर अरुण स्वामीजी त्यहाँको संरक्षक के भएर अहिले चलाइरहनु भएको छ होइन।
प्रमुख नै हुनुहुन्छ। हजुर हो,
अब ओशो आफैलाई हेर्दाखेरि उहाँ चाहिँ अब विभिन्न देशहरूबाट संसारभरि धेरै देशमा भ्रमण गर्नुभएको र उहाँको सिद्धान्त तह उहाँलाई चाहिँ धेरै देशहरूबाट देश निकाला गरिएको, लखाटिएको होइन, भागेको पनि कुराहरू ओशोको विषयमा धेरै कुराहरू छन्।
हजुर हजुर, ए हजुर,
यद्यपि उहाँ एउटा आध्यात्मिक एउटा चाहिँ एउटा चेतना मान्छेको चाहिँ एउटा भनौँ न एउटा साधना भन्दा पनि हामीले हिजो अस्ति भन्ने शब्द थियो नि एउटा, जस्तो साधना पनि गरेको प्लस फिलोसफर भनौँ न, एउटा दर्शनको चाहिँ एउटा दर्शन बोक्नु भएको, अलग्गै दर्शन बोक्नु भएको र उहाँले चाहिँ विशेष गरी मानवीयतासँग जोडेर बढी जोड दिनु भएको छ होइन।
साधना, ए दर्शन, दर्शन बोक्नु भएको छुट्टै अलग्गै दर्शन, एकदम हो।
र उहाँलाई इन्डियामै पनि कति धेरै दुःख दिएको थियो पहिला होइन, बस्न नदिएको, लखाटेको कुराहरू दृष्टान्तहरू छ।
हजुर हजुर,
अब यो कुरा चाहिँ कस्तो भने अहिले नेपालमा वास्तवमा धार्मिक हिसाबले हेर्ने हो भने त त्यो जायज छैन हेर्नु होइन।
हजुर हजुर,
तर यो पछिल्लो समयमा जति पनि अब मानसिक रूपमा अब जति पनि अशान्ति, डिप्रेसन विभिन्न कारणहरूले चाहिँ त्यो पनि एउटा कारण रहेछ भनेर त्यो कारणमा चाहिँ उहाँहरूले सरकारसँगै माग गरेर अब मैले त त्यति मात्रै होइन हेर्नु, आजभोलि धेरै ठाउँमा जाँदाखेरि मैले ओशोको माला नलागेको त गुरु नै होइन जस्तो पनि बुझ्छन् कि मान्छेले होइन, किनभने म बुझाइ मान्छेको होइन, किनभने अब यो पण्डित्याइ गर्ने यो गुरु यस्तो खालको यो कर्मकाण्ड गर्ने गुरुहरूले त त्यो उहाँहरूले लगाउनु भएको हुन्न होइन, अब गएको त्यति धेरै थाहा छैन मलाई।
ए हजुर हजुर, एकदम
तर पनि जति पनि यो अध्यात्म साधनासँग सम्बन्धित मान्छेहरूको गलामा चाहिँ प्राय हामी त पशुपतिरै बस्ने हो होइन, पशुपतितिरै हुनुहुन्छ, तर पनि उहाँहरूको गलामा चाहिँ ओशोकै तपोवनकै चाहिँ मालाहरू उहाँले लगाउनु भएको हुन्छ है।
एकदम, ए हजुर,
अब यसले गर्दाखेरि अब अहिले वास्तवमा जुन किसिमले एउटा के दुर्गा प्रसाईले जुन खालको आरोप लगाएर होइन यो चाहिँ एउटा कतिको जायज हो त भन्ने प्रश्न गर्दै गर्दाखेरि उनी चाहिँ एउटा स्पष्ट नेपाली भएर उनले चाहिँ गरेको प्रश्न हो त्यो होइन, उनले चाहिँ एउटा नेपालीले गर्नुपर्ने प्रश्न उनले गरे हो, राष्ट्रियताको प्रश्न हो।
ए हजुर, राष्ट्रियताको प्रश्न हो यो, यसलाई
किनभने हिजो न त ओशोमा भएको संस्कार हाम्रो संस्कारसँग जोडिन्छ हेर्नु होइन, न त हिजो नै जोडिएको थियो कि होइन, भनेपछि कुनै सम्बन्ध छैन होइन, लेनदेन छैन भनेपछि यो छुट्टै त्यहाँनिर भित्र अब छुट्टै संस्कार छ, छुट्टै संस्कृति छ उहाँहरूको, उहाँहरूलाई औँला उठाउन सक्ने, कारवाही गर्न सक्ने पनि कसैको क्षमता पनि छैन हेर्नु होइन।
कुनै सम्बन्ध छैन यसको, लेनदेन छैन। हजुर हजुर
अब त्यहाँनिर सरकारी जग्गा नै उहाँहरूले प्रयोग गरिरहनु भएको छ। अब दुर्गा प्रसाईले भने जस्तो अब त्यहाँभित्र एउटा हुन्छ अब डाइनामिक के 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 मेडिटेसन त हो, हामी पनि म पनि मेडिटेसनै त गराउँछु नि त होइन, साधना नै गराउने मैले पनि होइन।
ए हजुर हजुर हो
तर मैले चाहिँ अब कुण्डलिनी साधना गराउँछु, उहाँहरूले नि भन्नु त कुण्डलिनी के के भन्नुहुन्छ, तर पनि त्यहाँनिर चाहिँ एउटा जस त्यसलाई म डिस्टर्ब भएको मान्छेहरू कतिपय ठिक भएको पनि मैले देखेको छु हेर्नु होइन।
ए हजुर
मैले त्यस्तो खालको गर्न भन्नु मिल्दैन होइन। तर पनि ओशो भन्ने बित्तिकै एउटा उनीहरूको छाप्न खोजेको चाहिँ, उनीहरूले प्रभाव पार्न खोजेको क्षेत्र र उनीहरूले चाहिँ नि एउटा नेपाली समाजमा चाहिँ हुँदै गएको यो धर्मान्तरको कुराहरूलाई चाहिँ कहीँ न कहीँ उनीहरूको पनि प्रभावले थिचिँदै गएको अथवा उनीहरूप्रति उनीहरूले चाहिँ आफूलाई आकर्षित गर्नको लागि चाहिँ धेरै उ गरिरहेको अथवा त्यसमा चाहिँ अब ओशोको पछिल्लो समयमा चाहिँ के छ भने त्यहाँनिर जसरी हामीले क्रिस्चियनिटीलाई हामीले अब पैसा, सेक्स धेरै कुरामा चाहिँ दाँच्छौँ नि होइन, त्यस्तै खालको कुराहरू काहीँ न काहीँ त्यहाँ पनि घोषित अघोषित रूपमा काहीँ न काहीँ सम्मिलित छ कि भन्ने एउटा शङ्का गर्ने ठाउँ त यसै पनि रहन्छ होइन।
एकदम हजुर हो हजुर हजुर हो।
अब मान्छेहरूले त्यहाँ भनेको फ्री
तपाईँले भने जस्तो भनौँ न, त्यहाँ चाहिँ विभिन्न किसिमको प्याकेजहरू होइन, अब हजारौँ रुपियाँ खर्च गरेर।
होइन, पैसा त त्यहाँ अब धनी धनीहरूको मात्रै पहुँच छ, त्यहाँ पैसावालाहरूको मात्रै पहुँच छ होइन।
हजुर
अब त्यहाँ कसैले अब त्यहाँ साधना गर्ने क्रममा त्यहाँ कसैले गएर पैसा नभए नि त्यहीँ काम बढाएर कुढाएर सरसफाइ गरेर कसैले चाहिँ साधना पनि गरेर बसेका छन् भन्ने थाहा भएन होइन। तर पनि त्यहाँनिर चाहिँ तपाईँको त्यो चाहिँ ऐस आराम गर्ने ठाउँ जस्तो के अब भन्दाखेरि अब धेरैजना मेरा पनि ओशोका साथीहरू पनि हुनुहुन्छ होइन, तर पनि अब भन्दाखेरि नमिठो
ए हजुर हजुर हो, जो शानदार टाइपको सुविधा सम्पन्न।
भन्दाखेरि नमिठो लाग्ला होइन। तर पनि अब कतिले अरूले बाहिरबाट हेर्दाखेरि बुझ्दाखेरि चाहिँ जसले ओशोप्रति हेर्ने नजर दृष्टिकोण चाहिँ सबैको अब कतिको चाहिँ राम्रो छैन क्या। किनभने त्यहाँनिर जुन एउटा मानिस भनेको एउटा फ्री भएर बाँच्नुपर्छ, त्यो कुराको जागरुक ओशोले गराएको पनि छ हेर्नु होइन।
हजुर
र मान्छेमा भएको मानसिकतादेखि लिएर शारीरिक रोगहरूलाई कसरी निको गर्ने, ध्यान साधना कसरी गर्ने होइन, डाइनामिक साधनाबाट कसरी मान्छेहरू ठिक हुनसक्छ, त्यो कुराहरूको एउटा परम्परा चाहिँ छ हेर्नु होइन। तर त्यो परम्परा चाहिँ छेउन टुप्पोको जस्तो लाग्छ कि मलाई चाहिँ आफैलाई चाहिँ होइन। किनभने त्यहाँ मर्दाखेरिको संस्कार पनि छैन हेर्नु होइन, कर्म गर्ने संस्कार पनि छैन है।
ए
अब त्यहाँ त्यो चाहिँ अब कस्तो भनेदेखि उनीहरूको चाहिँ एउटा कस्तो भने उहाँहरूले एउटा ओशोलाई एउटा भगवान् अथवा ओशोलाई एउटा मान्नुहुन्छ उहाँले होइन, तर दार्शनिकको रूपमा मान्नुहुन्छ।
दार्शनिक मान्नुहुन्छ।
अनि ओशोसँगै अरू धर्मगुरुहरूलाई पनि अरू जोडिरहनु भएको हुन्छ फेरि होइन।
हजुर हजुर
अब उहाँहरूको चाहिँ अब नेपालमा जस्तो सरकारी नै जग्गा हडपेर सरकारी नै यो सुविधा लिएर संसारमा अन्त ठाउँमा कहीँ पनि ओशोले बसेको छैन अनि संसारमै।
ए फेरि पछिल्लो समय अरुण स्वामीजीले चाहिँ भनौँ न अहिलेको रासोपा सरकार होइन, अथवा विशेष रासोपासँग नै बढी उहाँले गुणगान गाएको जस्तो पनि प्रष्ट रूपमा यो चुनावको पेरिफेरीमा पनि देखेको अवस्था हो।
किनभने होइन यस्तो छ, त्यो त परिवर्तन भएर यहाँ कडा अब सुदन गुरुङहरूले साँच्चै कारवाही गर्ने हो भने त्यो तपोवनलाई पनि कारवाही गर्नै पर्छ हेर्नु होइन।
अनि सरकारी जग्गा हो होइन, यहाँ एलानी जग्गा हटाएको छ, तपाईँको सुकुम्बासी सबैले हटाएको छ,
त्यही त अहिले त्यही त सर सुकुम्बासीलाई लगेर त्यत्रो क्षेत्रफलमा राख्न किन सक्दैन होइन।
त्यही त हो।
सुकुम्बासी रुँदै हिँडिरहेछन् बाहिर, दुर्गा प्रसाईं कहाँ गइरहेछन्, अनि दुर्गा प्रसाईको चित्त बुझिरहन्छ त त्यो देख्दा देख्दै आफ्नै खुला आँखाले देख्दाखेरि होइन, त्यो पनि कुरा हो नि त।
हजुर
भने सरकारले उनीहरूले गर्न नसक्नु, अब त्यो त प्रभावमा पार्नलाई जसले पनि गुणगान गाइहाल्छ नि। तपाईँको अरुण स्वामीजी त उहाँ त बाटो हुनुहुँदो रहेछ, उहाँले त गुणगान गाइदिएपछि मजाले उपभोग गरेर बसिरहेको सिंहासन त कसैले पनि छुटोस् होइन, डगमगाएको छैन, त्यो त जसले पनि चाहिहाल्छ नि।
एकदम हो, डगमगाएको छैन होइन।
त्यो त अरुण स्वामी त एउटा पात्र हो उहाँ त होइन, उहाँ जस्तै अर्को भयो भने त्यही गर्थ्यो अर्कोले पनि।
हजुर
भनेपछि त्यो मुद्दालाई सरकारको दृष्टिकोणबाट कसरी हेर्ने, कारवाही गर्ने कि नगर्ने, क्षमता छ कि छैन भन्ने कुरा त सरकारी कुरा हो नि।
एकदम होइन। हामी त भन्छौँ त्यो गर्नुपर्छ के, किन एउटा गरिबको अथवा भनौँ न एउटा सुकुम्बासीको बस्ती भत्काउँछ भने त्यसलाई छुट चाहिँ राख्नु हुँदैन।
त्यो होइन, सरकारी जग्गामा उनीहरूले अब भनौँ न उनीहरूको
कि उहाँहरूले पनि किनेर होइन अथवा प्राइभेट रूपमा कहीँ किनेर गर्नुभयो भने त्यो अलग पाटो भइहाल्यो सरकारको स्वीकृतिभित्र।
अलग पाटो भयो। नभए त्यहाँ थोरै क्षेत्रफल छ भन्ठान्नु भयो कि तपाईँले त्यो माथि तपोवनमा होइन, होइन भित्र भन्दा नि तपाईँको त्यो धेरै क्षेत्र, कति धेरै क्षेत्रफल छ कि त्यहाँ, कति धेरै रोपनी छ त्यहाँनिर भित्र होइन, 200 रोपनी कति भन्ने सुने मैले होइन, 200-300 रोपनी कति हो।
म त भित्र त पुगेको छैन खैर, तपाईँको रोपनी रोपनी छ उसो भए। आमा हजुर भनेको त सुकुम्बासीहरू त्यहाँ त हजारौँ अट्ने रहेछन् त नि।
अब अटिहाल्छ नि, अहिले भएका सुकुम्बासीहरू सबै त्यहाँ खर्लाखुर्ली अटिहाल्छ नि होइन।
ओहो
भनेपछि सरकारले यसरी चाहिँ दिन मिल्ने कानुन हुने होइन। अनि जो चाहिँ बसेर चाहिँ अब सुकुम्बासी चाहिँ त्यहाँ बसेका थिए उनीहरूलाई चाहिँ अब लखेट्नु पर्ने त्यहाँ चाहिँ अन्त उनीहरूलाई दिन चाहिँ कानुन नहुने फेरि जग्गा दिनलाई।
हजुर हजुर
भनेपछि यो कहाँनिर बिग्रिरहेछ भन्ने कुरा चाहिँ सरकारले पनि मनन गर्नु पर्यो, कानुन नियम भन्ने कुराहरू हेर्नु पर्यो। किनभने एउटा कुरा कस्तो भने उनीहरूले काठमाडौँमा मात्रै होइन कि ओशोको केन्द्रहरू धेरै ठाउँमा छ नेपालमा हेर्नु है, धेरै क्षेत्रहरूमा छ, धेरै ठाउँमा फैलिएको छ होइन।
ए धेरै ठाउँमा फैलिएको छ है।
उनीहरूको जहाँसम्म लाग्छ उहाँहरूले गरेको कुराहरू नराम्रो त मलाई पनि लाग्दैन हेर्नु, तर उहाँहरूले देखाउन खोज्नु भएको, गर्न खोज्नु भएको, दिन खोज्नु भएको संस्कार चाहिँ के हो त्यो चाहिँ अलि त्यति स्पष्ट म छैन कि, किनभने सबैको पहुँचमा पनि छैन।
हजुर, स्पष्ट छैन, क्लियर छैन त्यो, र सबैको पहुँचमा पनि छैन त्यो।
र त्यहाँ चाहिँ एउटा कस्तो भने अब त्यस्तै नाममा धेरैले प्रयास गरे आउनु हेर्नु होइन, धेरैले भन्नाले अब इन्डियाबाट चाहिँ एउटा कुनै एउटा अब उहाँहरूका प्रवचन पनि सबै हिन्दीमै हुन्छ हेर्नु होइन, नेपालीमा त केही पनि छैन, त्यहाँ हिन्दीमै सुनाइछ होइन।
हजुर हजुर। अरुणजीलाई तान्त्रिक मान्न सकिन्छ?
उहाँ तान्त्रिक भन्दा नि एउटा दर्शनको ऊ हो जस्तो लाग्छ मलाई होइन।
ए
तान्त्रिक त अब उहाँले अब पक्कै पनि अब ओशोका दर्शनको प्रसारकको रूपमा मैले चाहिँ मान्छु होइन।
दर्शनको प्रचारकको रूपमा लिन सकियो।
तन्त्र भनेको चाहिँ अब कति अध्ययन गर्नुभएको छ तन्त्र सम्बन्धी, अब मलाई त्यति धेरै थाहा चाहिँ भएन। त्योभन्दा पनि उहाँलाई एउटा तन्त्रसँग भन्दा बढी पनि उहाँलाई चाहिँ एउटा
फेरि उहाँ त तपाईँको जस्तो बुद्ध धर्मतिरको प्रोग्राममा जानुभयो भने बोधिसत्व प्राप्त गरेको भनेर पनि सम्मान गरेको पाइयो कतिपय ठाउँमा होइन। यता हिन्दूपट्टि जाँदाखेरि अब तान्त्रिक भन्ने खालको कुराहरू पनि आएछ।
होइन, त्यो कस्तो हुन्छ भने मान्छेले त्यो क्रियाहरू कसरी बुझेको छ भन्ने कुरा हो होइन, अध्ययन कति गरेको छ भन्ने कुरा हो। हामीले पनि साधना यत्तिकै म यत्तिकै बोली पनि रहेको छैन हेर्नु होइन, हामीले पनि धेरै साधना गरेका हुन्छ है, धेरै हामीले पनि साधना गर्दाखेरिको अवस्था भनेको कतिपय ठाउँमा खाइयो खाइएन, लाइयो लाइएन, के के गरियो होइन, धेरै दुःख भोग गरेर होइन, धेरै धेरै कष्टहरू भोगेर हामी पनि यतिको भएको हो होइन।
हजुर
साधना भनेको चाहिँ अब त्यसमा चाहिँ हामीले त्यो समयमा कसले कसरी किन कारण के हो सबै कुरा हेरेर हामीले कुनै कुरा सिकेर त्यो कुरामा हामीले प्रवेश गरेर सबै कुराहरू बुझेर हामीले गरे हुन्छ नि त होइन। अब त्यो साधना कति गरेको छ भने अब तन्त्रमा, तन्त्र भनेको खास क्रियायोग हो, क्रियायोग धेरै हुन्छ नै यो हाम्रो के अरे उसमा ओशोमा होइन, क्रियायोग पनि हुन्छ।
हजुर।
अनि अर्को चाहिँ तपाईँको बोधिसत्वको कुरा गर्नुभयो। अब बोधिसत्व चाहिँ उहाँहरूले आफूलाई काहीँ न काहीँ लगेर जोड्नु भएको मात्रै हो जस्तो लाग्छ मलाई, किनभने आफूलाई त ऊ देखाउनु पऱ्यो नि त होइन।
ए वातावरण जे छ त्यहाँ ढल्किहाल्ने फेरि अब।
किनभने बोधिसत्व भने बुद्ध र ओशोको कुनै सम्बन्ध छ जस्तो मलाई लाग्दैन कि, मेरो अध्ययनमा चाहिँ त्यो पर्दैन।
हजुर
किनभने मैले पनि लामो फेरा गरेको छु होइन, लामो फेरा मैले पनि पढाउँछु, तर ओशो चाहिँ यी हुन् भनेर चाहिँ मैले ओशोले भनेको जसरी चाहिँ गर्नुपर्छ अनि हामीले चाहिँ नि मुक्ति पाइन्छ भनेर चाहिँ हुँदैन होइन। तर ओशोका प्रवचनहरू चाहिँ त्यहाँ फेरि सुन्यो भने आनन्ददायक चाहिँ हुन्छन् फेरि, किनभने यो तरिका यो चाहिँ के भने एउटा चाहिँ फिलोसफीको रूपमा चाहिँ अब एउटा फिलोसफरै हो कि धार्मिक होइन कि ओशो भनेको।
एकदम हो।
तपाईँले कसरी बुझ्नु पर्यो भने ओशो भनेको कुनै धार्मिकै होइन कि
होइन, हाम्रोमा त गेरु वस्त्र र अनि अन्य किसिमको चिजहरू गरगहना लगाएपछि अब फेरि धर्मसँग जोडिहाल्ने चलन छ नि
होइन, जोड्ने त्यो एउटा त्यो गलत बुझाइ हो होइन। यो ओशो भनेको कुनै उनले त धर्मलाई त अफिम भनेका छन् त होइन, धर्मलाई त उनले त मान्दै मान्दैनन् होइन, उनी चाहिँ एउटा बिलिफ सिस्टममै थिएनन् उनी होइन, उनले जे बुझे
एकदम। अर्को तपाईँको ठ्याक्कै यतिखेर विवादित बनेको जस्तो बुढा नीलकण्ठको इस्कनको जहाँ जग्गा छ त्यहाँ चाहिँ खोलाको मापदण्ड मिचेर होइन त्यही माथि बनाएको भन्ने कुराहरू एकदम व्यापक चलचित्र आइरहेको एकदम।
त्यो त हामी गएर पनि हेर्न सकिन्छ नि त, देखिन्छ नि होइन, त्यो खोला त्यहीँ बगिरहेछ,
अब नजिकको तपाईँको सुकुम्बासी बस्ती भत्काएको छ होइन, अब त्यो जोगाएको छ, कारण किन सरकारले त्यसमा पनि त एक्सन लिनुपर्ने होला नि त।
भत्काएको छ हो। होइन यस्तो रहेछ कि सरकारले यो गरिबमाथि मात्रै लट्ठी बर्साउन जुनसुकै सरकार आए पनि गरिबमाथि मात्रै लाठी पर्दो रहेछ कि पहिला चाहिँ होइन, किनभने उनीहरू जहिले पनि चोखा बाठा ठुला बडा होइन, उनीहरूको पहुँचले जहिले पनि काम गरिरहँदो रहेछ कि यो राज्य संयन्त्रमा, किनभने उनीहरूले त्यसैको हामी त्यही नजानेरै हामी पछाडि परिरहेको जस्तो लाग्छ कि। हामीले त एउटा साधना गर्ने एउटा पशुपति सानो एउटा हल दिनु न भनेर सबैलाई नमस्कार गर्दा नि अहिलेसम्म कसैले ठाडा कान लाउँदैन हेर्नु।
भन्दा पनि अहिलेसम्म काहीँ छैन छैन।
मैले गर्ने मेरो लागि मलाई बसोबास गर्न ठाउँ नभएर चाहिएको नि होइन, मलाई त त्यहाँनिर त्यो कति पशुपति आउने भनेको प्राय बिरामी नै हुन्छन्। मैले जानेको कुरा किनभने मैले भाडा धेरै भाडा तिरेर घरै लिएर गऱ्यो भने त मैले उनीहरूलाई धेरै चार्ज गर्नुपर्ने हुन्छ, कति त पैसा तिर्न नसक्ने पनि आउँछन् त्यहाँ हेर्नु। सबैलाई बिहान बिहान 2-3 घन्टा चाहिँ म आनन्दसँग हिलिङहरू सिकाउँछु, यो चाहिँ साधनाहरू गर्न सिकाउँछु, यो साउन्ड सिस्टमहरू राखेर साउन्ड हिलिङहरूको सिस्टम सिकाउँछु, यसरी गराउँछु। एउटा ठाउँ चाहिँ दिनु न भनेर विकास कोषमा पटक पटक भन्दा पनि काहीँ त्यो हाम्रो पावर नपुग्यो कि अरू त केही होइन, थाहा छ हामीलाई होइन, पावर शक्ति नपुगेको हो होइन, लिङ्क पनि छैन।
त्यहाँसम्म पुग्ने हामीसँग लिङ्क पनि छैन होइन, बाटो पनि थाहा छैन।
र त्यो म्याउ म्याउ गरेर कसैको हात खुट्टै ढोक्नुपर्छ नि, त्यो चाहिएको पनि छैन फेरि।
त्यही त हो।
किनभने हामीलाई त्यो कस्तो भने मैले त एउटा समाजको लागि अरू कसैको लागि केही गर्न सक्छु कि भनेर मेरो पहल मैले गर्न खोजेको हो नि त होइन। त्यसमा पनि अब सरकारको अरूको कसैको चासो छैन भने हामीले चासो दिएर अगाडि बढ्नुको कुनै अर्थ पनि छैन नि। मैले गर्ने त मेरै घरको ठाउँ नि मैले गरिरहेकै हुन्छु हेर्नु होइन। भनेपछि त्यो कुरा चाहिँ अब सरकारले नभए नि सम्बन्धित निकायले त सुन्दैन हाम्रा कुरा भनेपछि होइन। उनीहरूको त सम्बन्धित निकायलाई त उनीहरूले त थप्पा हानेर ठाउँमा त्यो बुढानीलकण्ठ नगरपालिकाले के हेरिरहेको छ त, त्यो अघि के भनिरहेको थियो हाम्रो इस्कनको कुरा गर्नु भने त्यो कहाँ कुन क्षेत्रमा पर्छ भन्दा बुढानीलकण्ठ उनीहरूले त गाउँपालिका नगरपालिका उनीहरूको सरकार उनीहरूसँग सबैको के हुन्छ टाइअप भएर यो सबै नीतिगत भ्रष्टाचार भन्छ नि, यो नीतिगत भ्रष्टाचार नै त्यही हो हेर्नु होइन।
हजुर हो नि, इस्कनको हजुर हो, एकदम हो,
अब अर्को एउटा केही नभएर नाङ्गो बनेर बसिरहेको सुकुम्बासीलाई चाहिँ एउटा पानी पर्दा हावा लाग्दाखेरि छेकिएर बस्ने ठाउँ चाहिँ बाट चाहिँ लट्ठी हानेर लखाटेको छ हेर्नु होइन।
एकदम हो नि,
अब उनीहरू चाहिँ ऐस आराम गरेर बङ्गाला बनाएर त्यहीँ बसेका छन् हेर्नु, सरकारी जग्गामा ढोलीमोली गरेर।
हजुर हो।
भनेपछि अब सरकारको अब जनताको चित्त चाहिँ गरिबहरूको चित्त चाहिँ बुझ्छ कसरी के होइन?
अब गुरु के गर्ने सरकारले? अब पालेर राख्ने कि सधैँ यो सुकुम्बासीको व्यवस्थापन गर्ने कि लखेट्ने कि?
होइन, यो यस्तो हो के सुकुम्बासीलाई त चाँडोभन्दा चाँडो भोलि, किनभने सुकुम्बासी भनेको एउटा मुद्दा हो हेर्नु, यो पुरानै मुद्दा हो होइन।
हो नि,
भोलि सुकुम्बासीलाई यसरी लखाटेर तल आएर यिनीहरू भाग्छन् अनि ठिक हुन्छ भन्ने यदि सरकारले सोचेको छ भने यो सरकारको पतनको बाटोतिर गइरहेको छ जस्तो मलाई लाग्छ हेर्नु होइन। किनभने एउटा यहाँ कसैले आगो झोस्न मात्रै नसक्या हो, आगो झोसेपछि फेरि के के बल्छ थाहा छैन कि यहाँ बाल्न तयार भएका शक्तिहरू पनि छन् कि कतिपय होइन। किनभने जति पनि पुराना शक्तिहरू त कतिखेर मौका पाइन्छ र हामीले चाहिँ नि ढुङ्गा हान्ने भन्ने तयारी अवस्थामा बसेका छन् नि त उनीहरू होइन।
एकदम हो।
त्यो मौका हेरिरहेछन्, त्यो मौका चाँडै उनीहरूले ल्याउनको लागि चाहिँ सुकुम्बासीलाई प्रयोग गर्न सक्छन् हेर्नु।
साँच्चै त्यो अस्ति एकजना सुकुम्बासी जो तपाईँको चाहिँ अब सिंहदरबारमा होइन खुकुरी लगेर चिर्नुपर्छ भन्ने अभिव्यक्ति मात्रै दिनुभयो उहाँले, उहाँलाई लगेर समातेर थुनेर यतिखेर रिहाई भएर जाँदाखेरि चाहिँ उहाँलाई तपाईँको सम्मान गरेर फुलमालाहरू होइन लगाएर पछाडिपट्टि पार्टीको झन्डा पनि राख्न भ्याइसकेको रहेछ क्या।
हजुर, उनीहरूले आफ्नो आबद्धता बनाइसक्यो होला होइन।
एकदम एटिभीको देखिरहेको
यही यो पार्टीको एउटा ऊ हुने बेने के अरे एउटा ऊ नै यही हो कि के अरे पार्टीबाट कसरी भ्रष्टाचार हुन्छ होइन, कसरी चाहिँ मिसयुज हुन्छ भन्ने कुरा चाहिँ यही सिस्टम हो कि।
मिसयुज गर्ने। हजुर हजुर हजुर,
यसले चाहिँ के गर्छ त भन्दाखेरि भोलिको समाजदेखि लिएर सबैलाई आक्रोशित बनाउँछ, धमिल्याउँछ होइन। यसले चाहिँ अब यस्तो कस्तो भने मेरो अब म रासोपामा हुन सक्छु, मेरो नागरिकको स्वतन्त्रता पनि हुन्छ के। अब म कुनै न कुनै पार्टीमा गइनँ भने म जहिले पनि फाल्टु जोकर फाल्टु जस्तो ल्याङठ्याङ लुङठुङ भइरहेको पेन्डुलम भइरहेको हुँदो रहेछ कि होइन। मैले चाहिँ कुनै पार्टीमा गएर म मेरो सङ्घर्ष मैले देखाएको छु भनेर दुई चारवटा नराम्रै काम गरोस् होइन, गरेर चाहिँ देखाउन सक्यो भने चाहिँ ऊ चाहिँ अलिकति आँखा पर्दो रहेछ सबैको हेर्नु होइन।
एकदम लाइटमा आउनुभयो
अब म नागरिकको हिसाबले मलाई नै पनि कतिपयले कमेन्टमा पनि देखिरहेको हुन्छ, खोइ कसको झोले, अब कसैले त हर्कको झोले भनेर आउँछ, बिचरा हर्क साम्पाङलाई मैले न कहिले भेट्या होस् न कहिले देखा होस् होइन।
एकदम। हजुर हो,
अब कसैले चाहिँ रासोपाको भन्छन्, कसैले चाहिँ पुरा एमालेको भन्छन्, कसैले काङ्ग्रेस, वास्तविकता के हो भन्दाखेरि गुरु नै होइन भन्छन्, कसैले ढोङ्गी भन्छन्, कसैले के भन्छन्।
पहिले गुरु नै होइन भनिराख्नु भएको छ।
त्यो चाहिँ कस्तो भने मैले यो बारेमा पनि मैले एउटा सोचिरहेको थिएँ कि बरु एउटा कुरा के गर्नु पऱ्यो भने यो सानो एउटा कथा छ, छोटो म भन्छु है। एकचोटि एउटाले के भनेछ, एउटाले के गरेछ भने माटोको मूर्ति बनाएछ अरे कि, माटोको मूर्ति बनाएछ अरे, एकदम महिलाको मूर्ति बनाएछ अरे, रत्न पार्कको त्यो चोकमा हुन्छ नि त्यहाँ लगेर राखेछ अरे कि।
ल छोटो मोटो भइहाल्छ। हजुर
अनि हजुर मैले चाहिँ जानेको जतिको यतिको बनाएँ होइन। अब यो मैले जानेको जतिको यो मूर्ति तयार भयो, यो मूर्तिमा अझ राम्रो बनाउनुको लागि चाहिँ के गर्नुपर्छ, हजुरहरूको सल्लाहको अपेक्षा राख्छु भनेर एउटा मूर्ति राख्दैछ।
हजुर हजुर,
अनि एउटा गएछ, आँखा यता फर्क्यो भने राम्रो हुन्छ भने यता फर्काइदिएछ, एउटाले हात गरेछ, पछि त त्यहाँ 7 दिनपछि ऊ गएर हेर्दा माटोको डल्ला मात्रै थियो अरे कि।
अनि केही बनाए छैन,
भनेपछि केही अब बनाउनु त परै जाओस्, उसले त्यस्तो राम्रो मूर्ति बनाएर त्यहाँ राखेको होइन।
सबै बिगाडिदियो।
जो अब त्यो मूर्तिको प्रशंसा गर्नु त कहाँ कहाँ राम्रो रहेछ भनेर प्रशंसा गर्ने त कसैको बुद्धि नै पुगेन। सबैको आफ्नो आफ्नो राय दिँदा दिँदा त्यो आखिर पछि के भयो, माटोकै डल्लामा परिणत भयो नि। त्यही भएर यो कमेन्ट के आउँछ, यो के हो भन्दाखेरि नि वास्तवमा सत्य के हो त्यो कुरा बुझ्नुपर्छ कि।
एकदम हजुर हो,
किनभने कतिपयलाई त बिचरा थाहा पनि हुँदैन, कतिपयले यसो हेर्छन् देखेकै भरमा यो मुला यो होला गफ छाँट्छ नि भन्छन्, मलाई लाग्छ त्यस्तो, ठिकै हेरे आउँदैन होइन।
एकदम भिडियो नै पुरा हेरे हुँदैन के लाइनको भरमा।
त्यो ठिक, त्यो ठिकै छ, त्यो जसले जसरी बुझ्छ त्यो आफ्नो आफ्नो अधिकार हो होइन। र अरूको चाहिँ दृष्टि के, अरूलाई हेर्ने दृष्टिको कस्तो छ भन्ने कुरा पनि हो। किनभने अरूलाई हेर्ने दृष्टिकोण मैले कसैलाई नराम्रो रूपमा हेरिरहेको हुन्छु, अर्कोको लागि राम्रो भइ पनि रहेको हुनसक्छ त्यो मान्छे होइन।
एकदम।
यो भनेको मानवीयता गुणमा पर्छ होइन,
पक्कै पनि। खैर तपाईँको अब हाम्रो संवादले गर्दा कुनै दुई चारजना मान्छेको भलो हुन्छ भने त्यो पनि राम्रै पक्ष हो।
राम्रै पक्ष हो।
दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
नमस्कार, नमन सबैमा। अब अङ्क ज्योतिषीय, वैदिक ज्योतिषीय समाधान चाहनुहुन्छ, टिपन चिनाहरू बनाउन चाहनुहुन्छ, अब कुनै अब भनौँ न हिलिङहरू गराउन चाहनुहुन्छ भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र वाट्सएप मार्फत यही नम्बरमा पनि जोडिन सक्नुहुन्छ र कतिपय जोडी पनि रहनु भएको हुन्छ र खोजी पनि रहनु भएको हुन्छ। सबैको दिन समय शुभ रहोस्, सबैमा नमन।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।